नमस्ते, म भावना न्यौपाने, सानो पत्रकार र सानो साहित्यकार र अलिअलि लेख्ने पनि गर्दछु र पाका व्यक्तिहरूको लागि लेख्ने गर्दछु। खास गरी मैले पाका व्यक्तिहरूको हक संरक्षणको लागि भनेर लेख्ने गर्दछु। उहाँहरूको लागि आवाज दिने काम गर्दछु, उहाँहरूको लागि न्याय प्रदान गर्ने काम गर्दछु र विभिन्न प्रकारका पाका व्यक्तित्वहरूको रचनाहरू पनि कोर्ने गर्दछु। उहाँहरूको मन भावनालाई बुझेर रचनाहरू कोर्ने गर्दछु। र यसै सन्दर्भमा आज मैले हजुरहरू सम्पूर्ण माझ भन्न चाहेँ कि घरमा रहनुभएका पाका प्रकारका व्यक्तित्वहरू कुन हालतमा बसिरहेका छन्, कुन अवस्थामा रहिरहेका छन्, ती त्यस्ता कुराहरूको लेखाजोखा गर्नलाई, ती त्यस्ता व्यक्तिहरूको लागि चाहिँ सुरक्षा प्रदान गर्नको लागि किन वडाले कार्यान्वयन गर्दैन, किन नगरपालिकाले कार्यान्वयन गर्दैन? वडाले के अफिसमै बसेर स्यालेरी मात्रै खाइरहने हो र नगरपालिकाको काम के गाउँ गाउँमा गएर हेरविचार गर्ने होइन? र विभिन्न प्रकारको बाटोघाटोको, विभिन्न प्रकारको भवनको, विभिन्न प्रकारको संस्थाहरूको काम गरिरहँदाखेरि, कार्यान्वयन गरिरहँदाखेरि किन पाका व्यक्तित्वहरूको लागि चाहिँ उनीहरूले काम गरिरहेको अवस्था हुँदैनन्, उहाँहरूलाई चाहिँ एक प्रकारले न्याय प्रदान गरिरहेको काम गरिरहेका हुँदैनन् भन्ने जस्तो लाग्छ। कतिपय पाका व्यक्तित्वहरू घरमा असुरक्षित रहेको अवस्थामा हामी पाउँदछौँ। उहाँहरूको लालन पालनको लागि घर परिवारले त्यति वास्ता गरिरहेको अवस्था पाउँदैनौँ र ती त्यस्ता वास्ता नगरिरहेको अवस्थामा चाहिँ वडाको काम भनेको घर घरमा गएर पाका व्यक्तिहरूको लागि एक प्रकारले आवाज दिने, उहाँहरूलाई चाहिँ न्याय प्रदान गर्नुपर्ने र ल यस्तो गर्नुपर्छ है भनेर उहाँहरूलाई चाहिँ परिवारलाई सल्लाह सुझाव दिने काम किन गर्दैन वडाले र नगरपालिकाले गाउँ गाउँमा गएर ती त्यस्ता पाका दुःख पाएका, सुख पाएकाले त पाएका छन्, दुःख पाएका पाका व्यक्तिहरूको लागि चाहिँ नगरपालिकाले पनि किन हेरचाह गर्दैन, किन न्यायको काम गर्दैन? के वडा र नगरपालिकाका अफिसरहरूलाई, उहाँ मान्यज्यूहरूलाई चाहिँ पाका उमेरको व्यक्तित्व हुनु पर्दैन र? यस्तै वडा, नगरपालिका र विभिन्न राज्यमा रहिरहनुभएका व्यक्तित्वहरूले चाहिँ यस्ता कुराहरूमा पनि एकदमै निगरानी गरिदिनु भएको खण्डमा भइरहेका पाका व्यक्तित्वहरू र आउँदा पाका व्यक्तित्वहरूको लागि चाहिँ एकदमै सुरक्षा प्रदान हुने थियो भनेर भन्न चाहेँ। हेर्नुहोस् त, कतिपय पाका व्यक्तित्वहरूलाई चाहिँ थुन्सेमा राखेर भिरबाट लडाइरहेको अवस्था छ र घरमै रहँदाखेरि विभिन्न प्रकारका मानसिक असर पार्ने काम कुराहरू पनि भइरहेका छन्। कति जानेर भइरहेका छन् भने कति नजानेर भइरहेका छन्। यस्ता कुराहरूमा चाहिँ किन वडा र किन नगरपालिका, किन राज्य एकदमै सतर्क हुँदैन? यस्ता कुराहरूमा चाहिँ चेतना किन फैलाउँदैन? किन उहाँहरूलाई पाको उमेरको हुनु पर्दैन र उहाँहरूमा प्रशस्त एक प्रकारको सम्पत्ति भएको कारणले दुःख पाएका पाका व्यक्तिहरूलाई एकदमै नहेरिएको अवस्था र उहाँहरूको न्यायको लागि नबोलिरहेको अवस्था हुन्छ। त्यसकारणले वडाले र नगरपालिकाले र राज्यले पनि उहाँहरूको संरक्षण गर्नुपर्छ जस्तो लाग्छ मलाई। र गाँसबास, कबास र स्वास्थ्यको लागि राज्यले एकदमै निगरानी गर्नुपर्दछ, कडाभन्दा कडा ऐन कानुन बनाउनु पर्दछ, संविधानमा लेख्नु पर्दछ, ताकि भइरहेका पाका व्यक्तित्वहरू र आउँदा पाका व्यक्तित्वहरूको लागि एकदमै समर्थन हुने थियो भनेर भन्न चाहे। र पाका व्यक्तित्वहरूले पनि घरमै रहँदाखेरि अथवा आफ्नो काम कार्यहरू गर्दाखेरि अथवा विभिन्न कार्यक्षेत्रमा लागिराख्दाखेरि आफूले भोगेका, जानेका, आफूले ज्ञान प्राप्त गरेका कुराहरू हामी जस्ता युवा वर्गहरूलाई पुस्तान्तरण गर्नुहोस् र हामी जस्तो युवावर्गले आउँदा युवावर्गलाई पुस्तान्तरण गर्नेछौँ भनेर भन्न चाहे। आफूले जानेका, आफूले भोगेका, आफूले गरेका कामहरू, आफूले गरेका असल कर्महरू चाहिँ हामीमा पुस्तान्तरण गर्नुभएको खण्डमा हामीले पनि हाम्रा आउँदा पिँढीहरूलाई पुस्तान्तरण गर्नेछौँ भनेर भन्न चाहे। र कतिपय पाका व्यक्तित्वहरू एकदमै कोही नभएको जस्तो गरेर टुहुरो अवस्थामा बसिरहेको अवस्था कतिपय ठाउँ गाउँमा, कतिपय सहर बजारमा, कतिपय सडक सडकमा भेटिरहेको अवस्था हुन्छ। ती यी यस्ता दयनीय अवस्थाहरू पाका व्यक्तित्वहरूले अब कति समयसम्म भोग्ने, किन भोग्ने, के कारणले भोग्ने, आफू सक्षम नभएको कारणले, आफ्नो शरीर अशक्त भएको कारणले भोग्ने हो त? त्यस कारणले यी यस्ता कुराहरूमा सरकारको, राज्यको निगरानी रहोस् र स्वास्थ्यको लागि, खानपानको लागि धेरैभन्दा धेरै कदमहरू चालियोस्। पाका व्यक्तित्वहरूलाई पनि बाँच्नको लागि घाँस बाँस कपास र एकदमै प्रकारले मनोरञ्जनका साधनहरू जस्तै भन्नुपर्दाखेरि टिभी, यस्तै मोबाइलहरू, यी यस्ता कुराहरू चाहिन्छ। त्यस्ता कुराहरूमा पनि सरकारले भन्दा पनि घर परिवारले एकदमै निगरानी होस् र कुनै पनि पाका व्यक्तित्वहरूलाई एकदमै मानसिक, आर्थिक, भावनात्मक र कुराले पीडा हुने काम कुराहरू कसैले पनि नगरौँ र भनेर भन्न चाहेँ। किनकि हाम्रो अवस्था भनेको पनि त्यही अवस्था हो। घुमिफिरी आउने कुमालीको चक्कर जस्तै हामीले जे जस्तो बिउ हामीले रोप्यौँ त्यही उपार्जन भएर हामीले खाने भनेको त्यही हो। उदाहरणको लागि भन्नुपर्दाखेरि म पुस्ताले गरेको यो सत्कर्म एक प्रकारले थालनी गरेको थोरै मात्राको भए पनि मन वचन कर्मले जुन सत्मार्गमा म लागिरहेको छु, जुन धर्ममा म लागिरहेको छु, ती धर्ममा आउँदा पिँढीहरूले एकदमै निगरानी गरेर यो सत्कर्मलाई एकदमै उजागर गरेर हामीले पनि पाका व्यक्तित्वहरूलाई यसरी नै स्याहार सुसार गर्नुपर्दछ, यसरी नै लालन पालन गर्नुपर्दछ, उनीहरूको मनभावनालाई बुझेर अगाडि बढ्नुपर्दछ र उनीहरूलाई कुनै पनि प्रकारको मानसिक पीडाहरू दिनु हुँदैन र घरमै रहँदाखेरि पनि साथीको जस्तो व्यवहार गर्नुपर्दछ र नाति नातिनाहरू अगाडि हुनुपर्दछ, छोरा बुहारीहरू अगाडि हुनुपर्दछ, आफन्तहरू समय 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 मिलाएर पालै पालो अगाडि हुनुपर्दछ। उहाँहरूलाई अन्तिम जीवनको उत्तरार्धको समयमा विभिन्न प्रकारका साथीहरूको आवश्यकता पर्दछ। जस्तै भन्नुपर्दाखेरि नाति नातिनाको आवश्यकता पर्दछ, छोरा बुहारीहरूको आवश्यकता पर्दछ, आफन्तजनहरूको आवश्यकता पर्दछ। त्यसकारणले यस्ता कुराहरूमा चाहिँ घर परिवारले, समाजले र राज्यले पनि एकदमै निगरानी गरोस् र उहाँहरूको सुरक्षा प्रदान गर्नको लागि सबैले लागि परौँ भनेर भन्न चाहेँ। र पाका व्यक्तित्वहरूले पनि अहिलेको जमाना भनेको एकदमै विकसित जमाना हो, यो प्रविधिको जमाना हो। त्यसकारणले पाका व्यक्तित्वहरूले पनि घरमा रहनु हुँदाखेरि आफ्नो लेख रचनाको माध्यमबाट अगाडि बढ्नुहोस्। आफ्ना हरेक सानो सानो काममा पनि आफ्नो काम सकेसम्म आफैले गर्नुहोस्। नसकेको खण्डमा वरपरका व्यक्तित्वहरूलाई, घर परिवारको व्यक्तित्वहरूलाई लगाउनुहोस्, अराउनुहोस् र आफ्नो ज्ञान गुणका कुराहरू सबैमाझ फैलाउनुहोस् र एकदमै व्यायाम गर्नुहोस्, खानपिनमा ध्यान दिनुहोस् र ठुलो कुरा आफ्नो जवानीको समयमा थोरै थोरै मात्रामा भए पनि रकमहरू ब्याङ्कमा अथवा विभिन्न ठाउँमा जम्मा पारेर राख्नुहोस्। त्यस्ता जम्मा पारेका अर्थ पैसाहरूले आउँदा दिनहरूमा तपाईँहरूलाई खानको लागि, बस्नुको लागि अथवा स्वास्थ्य उपचारको लागि धेरै टेवा पुग्दछ भनेर भन्न चाहेँ। र जाँदा जाँदै फेरि पनि भन्न चाहेँ कि पाका व्यक्तित्वहरू भनेको एकदमै श्रापका व्यक्तित्वहरू होइनन्। उनीहरूलाई आफ्नो माया ममता र प्रेम दिनु भएको खण्डमा उनीहरू पनि आफ्नै हुन्। त्यसकारणले यस्तै कुराहरूमा ध्यान दिनुहोस्। मैले जानेको कुरा हजुरहरूलाई सिकाउँछु, हजुरहरूले जानेका कुरा आउँदा पिँढीहरूलाई सिकाउनुहोस् र एकदमै उहाँहरूलाई माया ममता प्रदान गर्नुहोस्। उहाँहरू भनेको प्रेमका भोको हुनुहुन्छ। हुन त प्रेम भनेको कुरा सबै हामी युवावर्गलाई पनि चाहिन्छ र पाका व्यक्तित्वहरूलाई पनि चाहिन्छ, प्रौढ व्यक्तित्वहरूलाई पनि चाहिन्छ। अझ भन्नुपर्दाखेरि पाका व्यक्तित्वहरू र अशक्त व्यक्तित्वहरूलाई धेरैभन्दा धेरै एकदमै साथ, माया, प्रेम चाहिने भएको हुनाले उहाँहरूलाई एकदमै प्रेममय वातावरण दिनुहोस्, माया ममता दिनुहोस् र घाँस बाँस कपासको एकदमै सुरक्षा प्रदान गर्नुहोस्। के खान मन लागिरहेको छ, के लगाउन मन लागिरहेका छ, ती कुराहरूमा चाहिँ ध्यान पुर्याउनुहोस्। कुन मठ मन्दिर जान मन लागिरहेको छ आफ्ना पाका बाबा आमाहरूलाई ती कुरामा ध्यान दिनुहोस् र त्यस्ता कार्यहरूमा सम्पूर्ण सम्पूर्ण परिवार मिलेर चाहिँ साथ दिनुहोस् भनेर भन्न चाहेँ। र पाका व्यक्तित्वहरूले पनि आफूले सकेको व्यायाम गर्नुहोस्, ध्यान गर्नुहोस्, भजन कीर्तन गाउनुहोस्, आफूलाई मन परेको मठ मन्दिर घुम्न जानुहोस् र आफ्नो जीवन एकदमै आनन्दमय पार्नुहोस् भनेर पनि एकदमै शुभ भावना व्यक्त गर्न चाहे। हस् त, नमस्ते।